यतिखेर म न्युरोडमा छु दर्शकबिन। बालेन शाहको डोजर, महानगरको डोजर यतिखेर न्युरोडमा चलिरहेको छ। धेरै जनताहरूले मेयर बालेन शाहले पार्किङ हटाइराख्दाखेरि के पो बनाउन लागेको भनेर धेरैको माइन्डमा एक खालको क्वेसन आएको थियो भने यतिखेर युरोप विकसित देशहरूमा जसरी हामीले फुटपाथमा देख्छौँ चिया कफी खाँदै मानिसहरूले गफ गरेको, त्यस्तै खालको यतिखेर मानिसहरूलाई हिँड्नको लागि सहज होस् भनेर यतिखेर फुटपाथ व्यवस्थापन सँगसँगै यतिखेर यहाँ ग्रिनरी बनाउनको लागि महानगरको जम्बो टिम यतिखेर यहाँ देख्न सक्नुहुन्छ। अगाडि डोजर पनि चलिरहेको छ र यो विषयमा धेरै जनताहरूले चासो लिइरहेको हुनाले आज हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकबिन तपाईँलाई के भन्न मन लाग्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला र यहाँ आउनुभएको जनताहरू यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
यो राम्रो कामलाई राम्रै भन्नुपर्छ। जनताको साथ छ बालेनलाई। विरोध गरेर मान्छे जिस्काएर त्यो जुलुस गरेर हुनेवाला केही छैन।
केही छैन,
त्यो बालेनले राम्रो गर्दै गयो, अब पार्टीहरू पट्टा साफ हुने भयो भनेर उनीहरूले अवरोध गर्छ, विरोध गर्छ।
धेरै चुनाव पनि लड्नु भएको नेतै हुनुहुन्छ। अहिले अब जेल जीवन बिताउनु भयो, विभिन्न अनुभव भोग्नुभयो, यस्तो खालको नेता आउँछ देशमा, यस्तो खालको परिवर्तन गर्छ भन्ने सोच्नु भएको थियो हजुरले?
बालेन शाहले जुन काम अगाडि बढाउनु भएको छ नि, एकदम सराहना योग्य छ। युवा नेता जो आउनुभयो नि, बालेन जस्तो मान्छेहरू सबै ठाउँ आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
फुटपाथहरू एकदम साँघुरो भएर मान्छे हिँड्न गाह्रो भएको थियो। अब फुटपाथ 2 फिट 2-3 फिट बढाउँदा रोडलाई खासै केही असर पर्दैन। यो असर पर्ने भनेको यहाँको जुन पार्किङवालाहरू ठेकदार हो उनीहरूलाई असर पर्छ।
हो।
त्यस भएर यो बालेनको काम चाहिँ एकदम राम्रो छ। यो फुटपाथ बढाउनै पर्छ। फुटपाथ किन भन्दाखेरि यहाँ मान्छेको आवत जावत बढी हुने भएकोले त्यो फुटपाथमा अब यो रुख बिरुवा गमला यस्तो रोप्नु पनि मिलिहाल्छ। फुटपाथ अलि यो साँघुरै भएको हो, यसलाई अलिक बढाउनै पर्ने छ।
किनभने फुटपाथ त बढाउनै पर्छ, किन भन्दा यो व्यापारी एरिया हो, व्यापारी केन्द्र हो। व्यापारी केन्द्रमा चाहिँ मान्छेको भिडभाड बढी हुन्छ होइन। यो ठिक छ, यो गर्नुपर्छ र यसलाई चाहिँ उहाँले गरेको कुरा राम्रै छ होइन।
दर्शकबिन, यतिखेर न्युरोडको यो देख्न सक्नुहुन्छ असन जाने ठ्याक्कै चोकमा मेयर बालेन शाहको टिम यतिखेर नगर प्रहरीको जम्बो टिम हामीले देख्न सक्छौँ र यो क्षेत्रमा यतिखेर युरोप जस्तो सुन्दर बनाउनको निम्ति यतिखेर मेयर बालेन शाहको नयाँ योजना सुरु भइसकेको छ। न्युरोडमा यहाँ फुटपाथलाई अलिकता ठुलो बनाएर हामीले बाहिर जसरी नो भेहिकल जोन देख्छौँ र त्यहाँ कफीमा साइडमा बसेर चिया खाइरहेको धेरै पर्यटकहरूलाई हामीले देख्छौँ भने अब त्यस्तै खालको प्राकृतिक सँगसँगै सबैलाई व्यवसायहरूलाई पनि राम्रो हुने तरिकाले यतिखेर न्युरोडमा एउटा नयाँ कामको थालनी भएको छ र यतिखेर नगर प्रहरीको टिम यतिखेर बिहानदेखि आज शनिबारको दिन पनि उहाँहरू तैनात भएर काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनको लागि, सुन्दर बनाउनको लागि उहाँहरू खटिराख्नु भएको छ। आज निकै धेरै यतिखेर नगर प्रहरीको टिम हामीले देख्न सक्छौँ। न शनिबार भन्नुहुन्छ न सार्वजनिक बिदा भन्नुहुन्छ, उहाँहरू फिल्डमै खटिराख्नु भएको छ। काठमाडौँको जनताहरूको लागि उहाँहरू अहोरात्र मेहनत गरिराख्नु भएको छ र काठमाडौँलाई सुन्दर सफा र व्यवस्थित बनाउनको निम्ति यतिखेर देख्न सक्छौँ न्युरोडमा धेरै यतिखेर नगर प्रहरीको हामीले जमघाट देख्न सक्छौँ। देख्न सक्छौँ दर्शक, यति धेरै यो असन जाने चोकमै यतिखेर बालेन शाहको डोजर आइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ महानगरको डोजरले यतिखेर यो क्षेत्रमा खनेर व्यवस्थित बनाउनको निम्ति यतिखेर नगर प्रहरीको टिम यतिखेर सुरक्षा प्रदान गर्नको लागि यहाँ आउनुभएको छ र अब धमाधम कामको पनि थालनी गर्नेछ र फुटपाथ यतिखेर ठुलो बनाउनको लागि हिजो भर्खरै मात्र यहाँ चिन्ह लगाएको थियो भने आजदेखि धमाधम खन्दै यतिखेर व्यवस्थित बनाउँदैछ काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्र वरिपरिका फुटपाथहरू। दर्शकबिन, यो काम साँच्चीकै तपाईँहरूलाई पनि मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला र देख्न सक्नुहुन्छ डोजर लागिसकेको छ। दर्शकबिन, डोजर लगाइराख्दाखेरि त जाम हुन्छ भनेर यतिखेर महानगरको नगर प्रहरीले सुरक्षाको व्यवस्था गरेको छ र ट्राफिक जाम नहोस् भनेर यतिखेर आज शनिबार अलिकता भिडभाड कम हुने भएको भएर यतिखेर आज डोजर लगाइरहेको छ र फुटपाथलाई अलिकता चौडाइ बनाएर अलिकता व्यवस्थित बनाउनको निम्ति उहाँहरू खटिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन,
नमस्ते, मेरो शिवसुन्दर कर्मचारी हो।
हजुरको शुभ नाम? आज यति धेरै सेना ल्याएर बालेन शाहले न्युरोडमा के गर्दैछन् भनेर जनताहरू यहाँ होइन झुमिरहेको छ, तपाईँले पनि हेरिराख्नु भएको छ, के कस्तो लागिरहेको छ बालेन शाहले डोजर चलाइरहेको छ यहाँ न्युरोडमा?
हजुर हजुर हो। यो चाहिँ ठिकै लागिरहेछ, किनभने यो फुटपाथहरू एकदम साँघुरो भएर मान्छे हिँड्न गाह्रो भएको थियो। अब फुटपाथ 2 फिट 2-3 फिट बढाउँदा रोडलाई खासै केही असर पर्दैन। यो असर पर्ने भनेको यहाँको जुन पार्किङवालाहरू ठेकदार हो उनीहरूलाई असर पर्छ, किनकि यो बालेन भने भोलि हार्नु पनि सक्छ होइन, भोलि फेरि पार्किङ गर्नुला भनेर रोडलाई त्यतिकै जस्ताको त्यस्तै बाँकी राख्न खोजेको।
ओहो
तर फुटपाथ आइसकेपछि त बाइक साइक पार्किङ गर्न केही मिलेन, गाडी पनि पार्किङ गर्न मिलेन, खालि रोडको रोडै मात्रै हुने भयो। त्यस भएर यो बालेनको काम चाहिँ एकदम राम्रो छ। यो फुटपाथ बढाउनै पर्छ। फुटपाथ किन भन्दाखेरि यहाँ मान्छेको आवत जावत बढी हुने भएकोले बाटोमा हिँड्नु सट्टा त्यो फुटपाथ नै व्यक्तिलाई होस् भन्ने हिसाबले यो दुईजनाभन्दा तिनजना अट्दैन कि यो फुटपाथमा।
ओहो
अब यसमा चार पाँचजना 2-3 रो भएर हिँड्यो भने मान्छेहरूलाई सजिलो हुन्छ। बाटो त यो जति भए पनि पुग्छ कि, यो 3 फिट बढाएर 2 फुट बढाएर आखिर कसैलाई त्यो बाटोलाई असर हुँदैन। यो डमकलको कुरा गरेछ, डमकल यहाँ 3वटा डमकल छिर्छ होइन, डमकलको कुरै छोड्नु, त्यो डमकल गाडी दुईवटा र गाडी 2 लाइन र डमकल एउटा छिर्ने बाटो त मजाले हुन्छ।
ओहो
यो भएको यो एकदम ठिक छ, यो गर्नै पर्ने हो, जसरी पनि यो चाहिँ फुटपाथ बढाउनै पर्छ।
भनेपछि जसरी हामीले विदेशतिर होइन जर्मन युरोपतिर विकसित मुलुकहरूमा देख्थ्यौँ अलिकता होइन एउटा फुटपाथ पनि हिँड्ने सँगसँगै चियाको टक्क मस्का लिँदै मानिसहरू गफगाफ गर्दै गरेका थिए, विकसित देशहरूमा सडक देख्थ्यौँ, त्यस्तो खालको सडक बालेन शाहले डिजाइन गर्दैछ होइन त?
हो, त्यो फुटपाथमा अब यो रुख बिरुवा गमला यस्तो रोप्नु पनि मिलिहाल्छ। फुटपाथ अलि यो साँघुरै भएको हो, यसलाई अलिक बढाउनै पर्ने छ। त्यो बढायो भने राम्रो हुन्छ। जे होस् मान्छेलाई हिँड्ने मान्छेलाई सडकमा हिँड्नु परेन होइन, सेफ पनि भयो। यो बार भइसकेपछि फुटपाथभित्र मान्छे हिँड्छन् अनि गाडीहरूको टेन्सन पनि भएन, गाडीले हान्देला भन्ने डर पनि भएन। यो फुटपाथ बाहिर निस्किसकेपछि सबै सोल्युसन हुन्छ यहाँको कुराहरू।
उता पारीतिर होइन वडा अध्यक्षज्यूहरूले पनि अलिकता सहमति नजनाएको, काम गर्न अवरोध गरेको, तर यतापट्टि तपाईँहरू आफै जनताहरू स्वयं ल बनाउनुपर्छ भनेर बालेनलाई साथ दिइराख्दाखेरि अब विरोधी खुट्टाहरू पनि छन्, हातहरू पनि छन्, जसले गर्दाखेरि अलिकता काम गर्न असहज भएको छ मेयर साहबलाई। तपाईँहरूले साथ दिइराख्नु भएको छ, कसरी हेर्नु भएको छ जुन तरिकाले विरोध भइरहेछ नि पछिल्लो समय बालेन शाहको काममा जता पनि खुट्टा हात तानिरहेको छ?
राम्रो कामलाई जसले पनि विरोध गरिहाल्छ। जनता भनेको बालेनको साथमा छ। यो वडा अध्यक्ष पार्टीको मान्छे भनेको बालेनको विरोध छ, किनकि बालेनले राम्रो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि बालेनले राम्रो गर्दै गयो, अब पार्टीहरू पत्ता साफ हुने भयो भनेर उनीहरूले अवरोध गर्छ, विरोध गर्छ, यस्तो भएन त्यस्तो भएन भन्छ। त्यस्तो त हुँदै होइन नि। जे छ अब यहाँ अब तपाईँहरूले मिडियाहरूले सबै कुरा थाहा छँदैछ, बाटो कति फिट छ, गाडी कति जाने हो, फुटपाथ कति फिट चाहिने हो, त्यो त सबै कुराहरू सबैलाई थाहा छँदैछ। तर यो वडा अध्यक्षले विरोध गर्ने कारण के भन्दाखेरि उनीहरूको पहिला पार्किङ थियो होइन, पार्किङ फेरि अब बालेन भोलि हार्यो भने फेरि पार्किङ हाल्नुपर्छ, त्यो फेरि बाटो फुटपाथ भयो भने त्यो फेरि फुटपाथभित्र त पार्किङ गर्न मिल्दैन। अनि त्यो प्रब्लम चाहिँ त्यो भएको हो कि पार्टीको मान्छेहरूलाई चाहिँ विरोध गर्ने कारण चाहिँ त्यही हो।
भनेपछि जुन तरिकाले मेयर साहबले चुनाव अगाडि बाचा गर्नुभएको थियो त्यही अनुसार यो काम भइरहेको छ। तपाईँहरू जतिसुकै विरोध गरे पनि तपाईँहरू साथमा हुनुहुन्छ।
हामी बालेनका साथमा छौँ, किनकि उसले पक्ष विपक्ष हेरे, न्यायको पक्ष हेरेको छ होइन, जे सही हो त्यसको पक्ष हेरेको छ। त्यस भएर हामी बालेनको साथ छौँ, बालेनलाई हामी जहिले पनि साथै दिनेछौँ।
के भन्न चाहनुहुन्छ अब डोजर अगाडि उभिराख्नु भएको छ, यत्रो धेरै बालेन शाहको होइन महानगरको टिम आएर यहाँ काम गरिराख्नु भएको छ, विरोधका आवाजहरू पनि उठिरहेको छ, तपाईँहरू छाती अगाडि बजारेर अगाडि साथमा उभिनु भइरहेछ, के भन्न चाहनुहुन्छ यो डोजर अगाडिबाट मेयर साहबको टिमलाई नै?
म एकदम शुभकामना दिन चाहन्छु, यो राम्रो कामलाई राम्रै भन्नुपर्छ, जनताको साथ छ बालेनलाई। त्यो पार्टी दुई चारजनाले विरोध गरेमा यो केही हुनेवाला छैन, कानुन अनुसार जानुपर्छ। जो जाने हो कानुन अनुसार जाने, कानुनमा पारित गरेर नियम अनुसार लागू हुनुपर्ने हो, अनि त्यही अनुसार हुनुपर्छ। त्यो विरोध गरेर मान्छे जिस्काएर त्यो जुलुस गरेर हुनेवाला केही छैन।
केही छैन, जति विरोध गरे पनि बालेन अगाडि अगाडि लम्किँदै जान्छ, तपाईँहरूको साथ पछाडिबाट छ।
त्यही हो मेरो भनाइ, त्यही हो। बालेनको एउटा कुरा म के भन्न चाहन्छु भने बालेनको कुरा मात्र होइन, कानुन सम्बद्ध के छ त्यो भएर जानुपर्छ। बालेनले जे कानुन छ त्यही हिसाबले अगाडि बढाएको छ, त्यो एकदम राम्रो कुरा हो। त्यति भन्न चाहन्छु। सबैलाई धन्यवाद है।
पक्कै पनि दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ डोजर चलिराख्दाखेरि यहाँ जनताहरू उत्साहित भएर यहाँ साथ समर्थन गरिराख्नु भएको छ र पारिपट्टि चाहिँ अलिकता विरोध भएको कारणले गर्दा त्यहाँ काम अड्किँदाखेरि यतिखेर आज चाहिँ यता यो न्युरोड असन जाने क्षेत्रमा यहाँ डोजर चलाइरहेको दृश्यहरू देखाइरहेका छौँ।
बाटो फराकिलो होइन, शान्त सुन्दर सहर निर्माणका लागि बालेन शाहले जुन काम अगाडि बढाउनु भएको छ नि, एकदम सराहना योग्य छ। हेर्दाखेरि अब जस्तो कि बेजिङमा यसरी गाडीभित्र पस्न दिँदैन बेजिङ सहरभित्र। अब मतलब मान्छेहरू शानदार तरिकाले फ्रीमा हिँडिरहेका हुन्छन् नि।
व्यापारिक केन्द्रहरूमा मान्छे मात्रै सर हिँड्छ, गाडी पनि नो भेहिकल जोन भनेर गर्छ, त्यस्तै खालको बनाउनु पर्ने हो यो।
हजुर, हो, हजुर हजुर हजुर, त्यस्तै खालको यो बनाउन खोजेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
कस्तो लाग्छ हजुरलाई? अब होइन, अग्रज पनि हुनुहुन्छ, पहिला पहिला अब धेरै चुनाव पनि लड्नु भएको नेतै हुनुहुन्छ, अहिले अब जेल जीवन नि बिताउनु भयो, विभिन्न अनुभव भोग्नुभयो, यस्तो खालको नेता आउँछ देशमा, यस्तो खालको परिवर्तन गर्छ भन्ने सोच्नु भएको थियो हजुरले?
जेल जीवन बिताउनु भयो।
सोचाइ त समानताका लागि लडेको मान्छे हामीहरू हो होइन, तर समानताका लागि लड्ने क्रममा पनि लडिसकेपछि पनि नेताहरूले राम्रो काम गरेनन्।
हजुर। तपाईँहरूको योगदानपछि यो भर्खर युवा नेताहरू आइरहेछ नि होइन?
हजुर, तर युवा नेता जो आउनुभयो नि बालेन जस्तो मान्छेहरू सबै ठाउँ आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
अब यो गाडीलाई डिस्टर्ब हुनसक्छ, यहाँ गाडी चाहिँ वान वे गर्नु पऱ्यो भने चाहिँ अलिक राम्रो होला कि।
भनेपछि यो अहिले जुन कन्सेप्ट आएको छ नि त दिमाग, यो काइदाको छ त्यसो भने मेयरको।
हजुर होइन, फुटपाथ त बढाउनै पर्छ, किन भन्दा यो व्यापारी एरिया हो, व्यापारी केन्द्र हो। व्यापारिक केन्द्रमा चाहिँ मान्छेको भिडभाड बढी हुन्छ होइन।
हो हो।
र यसलाई चाहिँ जुन किसिमको यो पार्किङ निषेध गरिएको छ, यसलाई व्यवस्थित ठाउँमा चाहिँ पार्किङ गर्नु पऱ्यो र गाडीको पनि वान वे गऱ्यो भने राम्रो हुन्छ। यो राम्रो हुन्छ, जनतालाई पनि सहज हुन्छ र व्यापारीहरूलाई पनि सहज हुन्छ।
सहज हुन्छ। तपाईँको सल्लाह सुझाव के छ त मेयर साहबलाई?
यो ठिक छ, यो गर्नुपर्छ र यसलाई चाहिँ उहाँले गरेको कुरा राम्रै छ होइन।
हजुर।
र कतिपय कुराहरू यो व्यापारीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ, जुन पसलको लागि फुटपाथको पसल हटाएको ठिक छ, र तर त्यो गरिखाने मान्छेलाई चाहिँ अलि एउटा चाहिँ व्यवस्थित ठाउँमा लगेर राखेर रोजीरोटी छिन्ने काम पनि गर्नु हुँदैन।
हजुर।
त्यो पनि म मेयर साहबलाई चाहिँ सुझावको रूपमा भन्न चाहन्छु।
जस्तो यहाँ चाहिँ अब विदेश जस्तो आनन्दले कफी खाँदै बस्दै मजाले व्यापार किन्ने आउने, मजाले गाडी साडी नगुराउने, नो भेहिकल जोन भन्ने कुरा आयो यहाँ घोषणा गर्ने मान्छे।
होइन, गाडी भनेको त तपाईँको एउटा निश्चित हुन्छ, किनभने विदेशमा पनि हामीले धेरै ठाउँमा हेरेका छौँ। किनभने हामीले चाहिँ विकसित मुलुकको कुराहरू चाहिँ हाम्रो विकासशील मुलुकहरूले पनि राम्रो कुराहरूलाई फलो गर्नुपर्छ होइन। किनभने यो सहरलाई जहिले पनि हामीले फोहोर राख्ने, अव्यवस्थित बनाउनु चाहिँ राम्रो होइन, किनभने समय परिस्थिति अनुसार हामीले पनि यसलाई एडभान्स बनाउँदै जानुपर्छ, यसलाई चाहिँ चेन्ज गराउँदै जानुपर्छ, समयको माग हो यो।
हजुर। जस्तो अहिले चाहिँ हामी पनि कुनै पार्टीमा संस्थामा आस्था त राख्छौँ, तर वडा अध्यक्षहरू कति भन्केर गएका छन्, काम गर्न सहयोग गरेका छैनन्, यो चाहिँ विकास विरोधी भए पार्टीहरू भन्ने कुरा आयो नि त जनताबाट।
होइन, यो विकास म चाहिँ के चाहन्छु भन्दाखेरि राजनीतिक आफ्नो ठाउँमा छ, विकासको काममा चाहिँ तपाईँको कुनै पनि राजनीतिक दलले त्यो विकास विरोधी चाहिँ गर्नु हुँदैन। विकास भनेको सबैलाई चाहिने कुरा हो, यो मुलुक परिवर्तनको लागि नै विकास नै हो।
हजुर हजुर।
विकास चाहिँ तपाईँको गऱ्यो भने देश परिवर्तन हुन्छ। हाम्रो हरेक पर्यटन क्षेत्र पनि हो र यहाँ चाहिँ विदेशीहरू पर्यटककै हिसाबले चाहिँ नेपाललाई आय आम्दानी पनि हुनसक्छ। यसलाई राम्रो कुरा हो नि विकास गर्ने भनेको त।
भनेपछि राजधानीमा के परिवर्तन पाउनुभयो अहिले नयाँ नेतृत्व आएपछि?
परिवर्तन हुँदैछ, कतिपय कुराहरू मेयरज्यूले अलिकति सुधार पनि गर्नुपर्ने हुन्छ, केही कुराहरू चाहिँ अलिकता त्यो सुधार्नु पनि देख्छु म।
हजुर। जस्तो के सल्लाह सुझाव के छ त सुधार्नु पर्ने कुरा?
जस्तो तपाईँको यो त्यहाँ काम गर्ने जुन कर्मचारीहरू छ, जस्तो तपाईँको चाहिँ अनैतिक तरिकाले चाहिँ जुन भ्रष्टाचार भएको छ त्यो विषयमा पनि छानबिन गर्नलाई म मेयरज्यूलाई हाल्नु
हो हो। होइन, उहाँलाई कारवाही गर्नु भएको छ नि, त्यस्तो भ्रष्टाचार भएको उजुरी आएको ठाउँमा त कारवाही गरिराख्नु भएको
त्यो गर्नुपर्छ। र उहाँले चाहिँ त्यो कति के भइरहेको छ अलि अगाडिदेखि नै त्यसलाई गर्नुभयो भने चाहिँ अझै सुनमा सुगन्ध हुने थियो र नगरपालिकाको आय आम्दानी पनि बढ्ने थियो र पल्टाउँदा राम्रो हो, यो त राम्रो हो त्यो।
हो। हो। भनेपछि पुराना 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 फाइल पनि पल्टाउनु पर्यो त्यसो भए मजाले।
किन यो मुलुकमा त भ्रष्टाचार निषेध हुनु पऱ्यो नि त।
हजुर हजुर।
हामीले राजस्व तिर्दै जाने, भ्रष्टाचार हुँदै गयो भने देश कसरी विकास हुन्छ?
भनेपछि अब देश विकास गर्नलाई युवाको खाँचो भइसक्यो हो देशमा।
युवा हामीले हाम्रो अग्रजहरूलाई चाहिँ सल्लाह लिएर युवालाई पनि सँगसँगै लानुपर्छ र विदेशमा गएका युवाहरूलाई स्वदेशमा रोजगारीको सिर्जना गर्नु चाहिँ यो अहिले राजनीतिक दलको पनि भूमिका रहनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। यो हामीले चाहिँ यसलाई राम्रो कुराको लागि सबैले नेपाली जनताले ताली पड्काउनुपर्छ, स्वागत गर्नुपर्छ, स्वागत काम गर्नुपर्छ।